अनुमति दिए। Okay, so hopefully everything is going well, होइन? केही पनि बोल्दैन कहीँ पनि, त्यसकारण के भन्ने हो कि यो है वान वे कम्युनिकेसन चाहिँ मलाई मनपर्ने विषय होइन। त्यसकारण मलाई यो अनलाइन क्लास चित्तै बुझेको छैन, साँच्चै भने। इन्टरेक्सन भएन भने यी सबै कतिजना निदा हो कि के गरे हो, अब ओपन गरेर हिँड्दिया हो कतै हो कि थाहा छैन, होइन? त्यसकारण अडियो भिडियो केही छैन। अडियो बन्द गरेर पनि भिडियो ओपन भए थाहा हुन्थ्यो को कहाँ छ भन्ने। सो मलाई यो मन परेन। अब जतिचोटि भन्दा पनि नटेर्ने भएपछि कति किन भन्ने जस्तो लाग्दो रहेछ, होइन? मैले धेरैचोटि भने, हरेकचोटि भन्दैछु, भिडियो अन कम्ती नै सुरु गर्दा र अन्तिममा त देखादेख गरौँ, होइन? देखादेख गरौँ, के छ कसो छ बुझौँ। हाम्रो त फेलोसिप पनि त हुन पर्यो नि। त्यसकारण मैले भनेको कुरोलाई नटेर्ने हो। अब टेर्दै टेर्दिनँ भन्ने लाग्छ भने that's fine है, मर्जीको मालिकलाई त केही भन्न सकिन्न, तर इग्नोर गरेर बस्दा चाहिँ मजा आउँदो रहेन रहेछ। त्यो चाहिँ नटेरेकै जस्तो लाग्दो रहेछ, होइन? हामीलाई हेप्या होला जस्तो लाग्दो रहेछ। ठिकै छ, हेप्नेहरूलाई हेप्न दिन्छु म, तर के गर्ने, पछि पाइन्छ होला मौका, होइन? भाटा लाउने मौका पाइन्छ कि कतै सामुन्नेमा भेटेपछि। एनिवे, म भाटा लाउँदिनँ, त्यस्तो कठोर छैन। मेरो प्रयास चाहिँ सकेसम्म सिकौँ, जानौँ, बुझौँ, सिकाउनेसम्म बन्न सकौँ भन्ने हो। त्यसकारण हामीले यो क्लासमा अलि बढी प्रार्थनामा पनि जोड गरिराखेका छौँ। म त जब जब इतिहास फर्केर हेर्छु, के भन्ने, एकदमै ओभरवेल्म हुन्छु म, भित्रैदेखि भरिएर आउँछु। परमेश्वरलाई धन्यवाद भन्ने कुरा होइन। मैले जतिचोटि पढ्छु फर्केर इतिहासका कुराहरू, it's tremendous, एकदमै परमेश्वरले कसरी काम गर्नुभयो भन्ने कुरा हेर्न पाइन्छ। सो इतिहासलाई राम्ररी बुझ्नु अति राम्रो हुन्छ। मैले एकचोटि फेरि अनुरोध गरेँ, हामी अझै केही साथीहरू आउन सकेनौँ र मैले सुरुदेखि भनिरहेको छु, अब 5वटा 6वटा क्लास पनि कटेर गइसकेकोहरूलाई फेरि हामी इन्क्लुड नगर्ने भनेर भनेका छौँ। त्यसकारण अब पनि अनुपस्थित हुनेहरूलाई हामी खोज्दैनौँ है, जेसुकै गर भन्छ म। अब त्यही हो, अर्कोचोटि अब यही क्लास पढाइ हुन कसरी हुन्छ थाहा छैन, अनि उहाँहरूको लागि मात्रै छुट्टै क्लास गर्न सकिन्न, पेमेन्ट गर्न सकिन्न, पैसा छैन हामीसँग अहिले कलेजमा, गाह्रो भइरहेछ। सबै एकैचोटि जुट्न पाएको भए राम्रो हुन्थ्यो, एउटै एकैचोटिमा सकिन्थ्यो भन्ने हो। Anyway, let us pray and begin our class today. Father, we thank you for this time again as we come together, even in virtual means. Lord, we just want to give you thanks for being so grateful and greatly being with us. You are so longing to us, loving to us, and caring for us, which has protected us in this difficult situation, and we could still fight with the troubles that we face, even mentally. Lord, we just acknowledge that you are God, you are Father, and allows us to draw near you and learn from you. Lord, we thank you for this class again, which is the work of you in the past, in the life of our forefathers of our faith, with whom you have continually has worked. Lord, we just honor you, give you thanks, and exalt your name. As we go through the discussion, Lord, help us to understand your heart. In Jesus' name we pray. Amen. Amen. मेरो पछाडिपट्टि आज अलि बढी गाडी चल्दैछ, त्यसकारण अलि होहल्ला छ। I guess you hear the news, the sound over there. मैले यो पावर पोइन्टबाट सेयर गरिराखेको छु। Today we'll talk where we left last time. The crusade. There were four Phases or four attempts of crusade, and most of the crusades were initiated by Muslim invaders. They wanted to invade the Christendom then, हैन, त्यति बेलाको क्रिस्चियन देशहरूलाई अकुपाई गर्ने, लडाइँ गरेर जितेर आफ्नो धर्मको राज्य स्थापना गर्ने भनेर मुस्लिम मुभमेन्ट जब सुरु भयो, यसले युद्धको काम बढायो। खास गरी जति बेला 624मा इजरायलमा युद्ध सुरु भयो त्यो बेलादेखि र 648मा हो क्यारे यरुसलेम चाहिँ मुस्लिमहरूले आफ्नो हातमा लिएको। अनि त्यसो गरेर हेर्दाखेरि ठ्याक्कै 1900 चान्चुन वर्षपछि, 900 पनि होइन, 619 भनेपछि 1300 वर्षपछि इजरायल राज्यको उदय भएको कुरा हामी देख्छौँ है। धेरै लामो समयपछि, त्यति बेरसम्म इजरायल राज्य अहिले पनि लडाइँ छ त्यहाँ, अहिले पनि युद्ध चलिराखेको छ र अहिलेको युद्ध पनि यहुदी र मुस्लिमहरूको बिचको युद्ध हो है। अहिले पनि हिजो अस्ति इजरायलमा लडाइँ चल्यो, हामीले सुन्दै थियौँ। अनि उनीहरूसँग चाहिँ यहुदीहरूको युद्धको रूपमा लिइन्छ। अनि त्यो क्रिस्चियनहरूसँग पनि जोडिएर आउँथ्यो र धेरै हदसम्म क्रिस्चियनहरूले पनि आफ्नो राज्य बचाउको निम्ति मुस्लिमहरूमाथि आक्रमण गरे, जाइ लागे। सुरुमा त आफ्नो प्रतिरक्षा भन्ने थियो भने पछि चाहिँ मुस्लिमहरूले जुन जुन ठाउँमा आफ्नो शक्ति अधिकार स्थापना गरे लडाइँद्वारा युद्ध गरेर, अनि त्यो क्षेत्र फिर्ता गर्नलाई फेरि क्रिस्चियनहरूले युद्ध गरे। अनि यसो गर्दाखेरि क्रिस्चियन र मुस्लिमहरूको धर्मयुद्धका रूपमा यसलाई लिइन्छ। क्रुसेड भनेको एक ढङ्गको होलीवार पनि भनिन्छ हैन, धार्मिक युद्ध, the conflict between the religions. यसरी युद्ध भयो, चारचोटिसम्म युद्ध भएका कथाहरू छन्, त्यो चाहिँ क्रुसेडको रूपमा। अस्ति हामीले रिजल्ट्स अफ क्रुसेड हेर्दै थियौँ। क्रुसेडले के के रिजल्ट ल्यायो? सामान्यतया भन्ने हो भने नेगेटिभ रिजल्ट छ है, पोजिटिभ होइन। युद्धले पोजिटिभ रिजल्ट ल्याउँछ भन्ने विश्वास गर्दै गर्दिनँ म पनि। अनि most of the results are negative होइन, क्रुसेडबाट आएको नेगेटिभ युद्ध के अरे रिजल्टहरू हामी हेर्छौँ। And Christianity still have a difficult time today explaining much less defending these bloody and unholy wars. यद्यपि त्यति बेला उनीहरूले होली वार भन्थे यसलाई, तर मेरो बुझाइ चाहिँ यो अनहोली वार हो होइन। रगत बगाउने युद्ध पनि होली हुन्छ कतै, त्यसकारण अनहोली वार भयो, धेरै मान्छेहरू मारिए। त्यसकारण यो चाहिँ अहिले पनि त्यो जायज थियो, यो युद्ध ठिक थियो भन्नु हामीलाई कठिन छ। त्यसरी क्रिस्चियनहरूले क्रुसेडलाई सही थियो भन्न मिल्दैन। अनि ती unholy wars specially to Jews and Muslim, Muslim र ज्युस अहिलेसम्म पनि चलिराखेको युद्ध। There are a number of significant results even though not of great spiritual benefit. यसले आत्मिक लाभ पनि ठुलो ल्याएन, स्पिरिचुअल रिफर्मेसन केही ल्याएन, तर पनि ती युद्धहरूको केही सिग्निफिकेन्ट अर्थहरू छन् है। त्यो रिजल्ट्सहरू सिग्निफिकेन्ट भन्नाले पोजिटिभ होइन, तर माइल स्टोन्स बने, तीबाट कति चाहिँ पोजिटिभ रिजल्ट पनि आएको मान्नुपर्छ। Economic opportunities, cultural exchange between the West and the Near East. Western देशहरू त्यति बेलाको युरोप र पूर्वका देशहरू भनेको एसिया, यी देशहरूमा चाहिँ कल्चरल एक्सचेन्ज भयो, इकोनोमिक अपर्च्युनिटिज भयो। किन भन्दा त्यति बेला लडाइँको लागि भनेर धेरै कुराहरू बनाइए, लडाइँको लागि जहाजहरू बने, लडाइँको लागि सेनाहरू बने, डुङ्गाहरू बने होइन। अनि यी कुराहरू चाहिँ पछि इकोनोमिक बेनिफिटको ट्रेडको रूपमा पनि प्रयोग भएको कथा हामी पाउँछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा देशको मान्छे अर्को देशमा जानु भनेको लडाइँ गर्न जानु हो, व्यापार गर्न होइन है। तर पछि चाहिँ यसले व्यापारको रूप लियो, त्यो कल्चरल एक्सचेन्जका कुराहरू आयो। अहिलेको वर्ल्ड निम्ति त्यो ठुलो कन्ट्रिब्युसन थियो भनेर मान्नुपर्छ। वर्डर्स अफ नाइट्स अर्डर हैन, यो नाइट्स भनेको चाहिँ वास्तवमा अहिलेको भाषामा भन्यो भने पोलिटिकल एपोइन्टमेन्ट हैन, राज्य शक्ति, सर्वोपरि शक्तिले कसैलाई एपोइन्टमेन्ट दिन्थ्यो, कसैलाई ठुलो शक्ति दिन्थ्यो, अनि त्यसलाई चाहिँ त्यो सेलिब्रेसन, त्यो एउटा के भने it's rejoicing time हैन, त्यसलाई नाइट्स भनिन्थ्यो। अनि नाइट्सको धेरै अर्थहरू छन्, विभिन्न चरणमा नाइट्सको फरक अर्थहरू छन्। अनि यो बेला हैन यो खालको एउटा कम्बाइन्ड मिलिटरी एन्ड मोनास्टिक एलिमेन्ट्सहरू भएको अब पावरहरू है, नाइट्सलाई एक ढङ्गले प्रशासक पावर भनेर बुझौँ है, शक्ति, अख्तियार, त्यस्तोहरूको उदयहरू हुन थाल्यो। र यो चाहिँ pilgrimage and wars against Muslim, यो नाइट्सकै कारणले गर्दा पनि हैन त्यस्ता कुराहरू आए। And who were loyal to the pope हैन, यो नाइट्सको लिडरहरू क्रिस्चियन, त्यति बेलाको क्रिस्चियन डोम भनेको क्रिस्चियन राज्यहरूमा जो जति क्रिस्चियनिटीतर्फ झुकाव राख्थे तिनीहरूको स्वाभाविक झुकाव चाहिँ पोपलाई मान्नु पनि हो, पोपलाई वर्सिप गर्नु पनि हो। त्यसकारण यो ढङ्गको एउटा नाइट्स सोसाइटी निर्माण भयो, जो चाहिँ ठिकै थियो, किनभने मानिसहरूले प्रगति गर्न सकिराखेका थिएनन् त्योसम्म। त्योभन्दा अगाडि रोयल फ्यामिली भनिएकाहरूको प्रगति प्रशस्तै भए पनि अरू मान्छेहरूको थिएन। अनि त्यसकारण यो नाइट्सको परम्पराबाट अरू लोकल मान्छेहरू होइन, थर्ड वर्ल्डका मान्छेहरू, थर्ड क्लासका मान्छेहरू पनि माथि आए र एक ढङ्गले सेकेन्ड क्लास भन्ने त्यति बेला, त्योभन्दा अगाडि चाहिँ first class and third class सोसाइटीको कुरा गर्दा होइन, रुलर एन्ड पिजान्ट्स है, किसानहरू, सानोतिनो काम गरी खाने मान्छेहरू, हाम्रो नेपाली भाषामा राजा र रैती भन्छ नि, राजाहरू र रैतीहरू भनेको उनीहरूको subjects, rulers and subject, kings and his subjects भन्ने मात्रै थियो, सेकेन्ड क्लास भन्ने थिएन है त। तर यो पछि चाहिँ क्रुसेडहरूले के गरिदियो भन्दा एउटा सेकेन्ड क्लास सिटिजनहरूलाई पनि निर्माण गर्दै लग्यो पोलिटिकल एन्ड इकोनोमिक पावरका आधारमा। The power and prestige of the pope was enhanced. पोपको शक्ति र उसको गरिमा, महत्त्व अझै बढ्दै गयो, धेरै हदसम्म उसको शक्ति बढेर गएको कुरा क्रुसेडको समयमा हामी देख्छौँ। किनभने क्रुसेडको बेला एक्लो डिसिजन गर्ने अधिकार कोसँग थियो? पोपसँग थियो है, त्यो अधिकार दिइयो पोपलाई। The feudal system, सामन्त प्रथा हैन, was weakened by the loss of knights in feudal lords. कति ठुल्ठुला सामन्तहरू थिए, ती सामन्तहरू सँगसँगै उनीहरूले जसरी शक्तिहरूलाई गुमाउँदै गए, त्यस अर्थमा फ्युडल सिस्टम चाहिँ नाइट्सकै कारणले गर्दा पनि कति पतन भएका छन् भनेर बुझ्न पर्छ हैन। नयाँ नयाँ प्रशासकहरू जन्मे र पुरानालाई डिसमेन्टल गर्ने सम्मका प्रयत्नहरू हुँदै गर्दाखेरि कति पुराना सामन्तहरूको शक्ति ढलेर गएको कुरा पनि पाइन्छ। ओके, अर्को चाहिँ इन्टेन्स लास्टिङ एनिमोसिटी, के अरे शत्रुता नेपालीमा, त्यो अति नै भयो के शत्रुता चाहिँ अहिलेसम्म पनि शत्रुता छ है। अहिले पनि बोको हराम, आइएसआइएस, मुस्लिम ब्रदरहुड होइन, के के नामका आतङ्कवादी संस्था, तस्कर ए के अरे लस्कर ए तोइबा होइन, त्यसै गरी यता थुप्रै मुस्लिम देशहरूमा, बङ्गलादेशमा मुस्लिम ब्रदरहुड होइन, त्यसै गरी इन्डियामा मुस्लिमहरूका त्यस्ता शक्तिशाली समूहहरू, अनि ती समूहहरू बिस्तारै के भइदियो भन्दा यिनीहरू चाहिँ जेनोसाइडतिर गए, भनेको आम कत्ल गर्ने, आम मानिसहरूलाई मारिदिने, सहरै सिधाइदिने हो, त्यस्तो खालको जेनोसाइड्सहरूलाई उपयोग गरेर त्यति बेलाको साम्राज्यभरि र सबैतिर फैलाउँदै जान थालियो। यसले एक ढङ्गले भन्यो भने यो लामो समयसम्म चाहिँ शत्रुता बढेर गयो। मैले 5 नम्बर भन्नु बिर्सेँ क्यारे, split between eastern and western churches. Western church त्यति बेलाको इटाली केन्द्रित, रोम केन्द्रित चर्च र यता इस्टर्न भन्ने बित्तिकै त्यति बेला अलिकति केही हदसम्म भनौँ न जर्मनको, यता बेलायतको चर्चहरूलाई इस्टर्न चर्च भनिन्थ्यो त्यो बेला है। यता एसियाको चर्च होइन, एसियामा चर्च यो बेलासम्म त्यति बलियो छैन कि, तर युरोपमै केन्द्रित छ अहिलेसम्म चर्च।
भने त्यो चर्चहरूसँगको एउटा के भने स्प्लिट बढेर गयो। अनि त्यो कथा बेलायतको इतिहासले अब्जर्भ गर्छ, त्यो ग्रास्प गर्छ। त्यही एनिमोसिटी होइन, त्यो शत्रुता बढेर गएको, त्यो क्लास भएको आधारमा एकले अर्कालाई मार्नेसम्मको प्रयत्न भएको छ। नि चर्च अफ इङ्ल्यान्ड होइन, इस्टर्न अर्थोडक्स भन्ने जस्ता नयाँ नयाँ सिद्धान्तहरू होइन, नयाँ नयाँ के भने चर्च ग्रुपहरू तयार भएको कथा हामी पढ्छौँ। Number 7, holy sites and objects and saints were venerated. Holy sites तीर्थस्थल जस्ता बने होइन। होली साइट्स भनेको सेन्ट्सहरू, मरिगएका सेन्ट्सहरूलाई गाडिएको ठाउँ, जुन ठाउँमा उनीहरू जन्मिएको ठाउँ होइन। अहिले पनि अब बेथलेहेममा येशू जन्मेको घर, अनि यता गेतसमनीमा येशूले प्रार्थना गरेको ठाउँ, अहिले होली सिटी जसरी के अरे होली पिलग्रिमेज बनाएको छ नि, गएर हेर्ने मान्छेहरूले हेर्ने हो यस्तो रहेछ भने हो, त्यस्ता कुराहरूले महत्त्व पाउन थाले र धेरै ठाउँमा सेन्ट्सहरूलाई यति धेरै आदर गरियो, त्यो चाहिँ चाहिनेभन्दा बढी गर्नुपर्छ आदर, अगुवाहरूलाई आदर गर्नु राम्रो कुरा हो, तर चाहिनेभन्दा बढी आदर गरियो। त्यति हुँदाहुँदै के पनि भनियो भने अस्ति मैले भन्दै थिएँ होइन, मरिगएका ती सेन्ट्सहरूको नाममा प्रार्थना गर्ने सम्मको सिस्टम बसालियो। यसरी भन्नुपर्दा क्रिस्चियनहरूको पक्षमा होइन, बाइबलले जुन टिचिङ दिन्छ ती मान्छेहरूको पक्षमा भन्ने हो भने यो धर्म कर्म गर्ने कुरो मात्रै भयो। लाइफ चेन्ज गर्न पर्ने, प्रभुमा समर्पण हुन पर्ने, साँच्चीकै प्रभुलाई चिनेर उहाँलाई आदर गर्न पर्ने कुराहरू चाहिँ भएन, छोडिँदै गयो। त्यसरी एक ढङ्गले पोपको एउटा शक्तिशाली राज्यको रूपमा चर्च स्थापित हुन थाल्यो। ओके, अर्को चाहिँ रिफर्म मुभमेन्ट्स होइन, रिफर्मेसन आउनुभन्दा अलि अगाडिका मुभमेन्ट्सहरू जसले चाहिँ रिफर्मेसन ल्यायो होइन। रिफर्मेसनको लागि अहिले मार्टिन लुथरले गरेको मुभमेन्ट एउटा थियो भने त्योभन्दा अगाडि केही मुभमेन्ट्सहरू थिए। मोनास्टिसिजम, अस्ति नै हामीले भन्दै थियौँ, मोनास्ट्रीहरू जस्तो तयार गरेर त्यहाँभित्र बस्ने मान्छेहरू, केटाकेटीहरूलाई पनि लगेर त्यहाँ पढाउने, बालबालिकाहरूलाई पनि इच्छुक मान्छेहरू त्यहाँ गएर बस्थे, अध्ययन गर्थे, पढ्थे। मोनास्टिसिजम एउटा छुट्टै कम्युनिटी बनाउने, आफ्नो घर परिवारबाट अलग्गिएर गएर छुट्टै बस्ने त्यो मोनास्ट्री एउटा प्रथा सुरु भएको छ। The rise of orders to the recurring need for spiritual renewal in church. चर्चमा आत्मिक पुनर्ताजकीकरण होइन, नवीकरण गर्न पर्यो भने पनि यस्ता खालका अर्डरहरू आउन थाल्यो, विधिहरू बसालिन थाल्यो। ओके, अनि मेडिकान्ट, यो पनि मोनास्टिक प्रथाबाट सुरु हुन्छ, मोनास्ट्रीबाटै आउने हो। तर यो मेडिकान्ट चाहिँ एक ढङ्गको बेगरहरू है, बेगिङ, उनीहरूलाई चाहिँ के भन्यो भने तिमीहरू जाऊ कम्युनिटीमा अनि भन, म तिमीहरूको निम्ति प्रार्थना गरिदिन्छु, मेरो लागि खानेकुरा देऊ होइन, भिखै माग्नलाई पनि उचित ठहराइयो। त्यही कुरो हामी मुस्लिम धर्ममा पनि, इस्लाम धर्ममा पनि देख्छौँ। If you have time, I urge you to visit यो के अरे रानी पोखरी जामे मस्जिदतिर शुक्रबारको दिन भिजिट गर्नु रमाइलो हुन्छ। त्यहाँ मान्छे हजारौँ हजार हुन्छन् त्यहाँ आराधना गर्न आएकाहरू मस्जिदमा, तर त्यस्तै सयौँको सङ्ख्यामा बाहिरपट्टि बाटोमा माग्न बसेका मान्छेहरू हुन्छन्। किनभने उनीहरूकोमा एउटा म्यान्डाटरी अनिवार्य शर्तको रूपमा राखियो आल्म्स गिभिङ होइन, दान दिनुपर्ने, अलिकति भए पनि गरिब दुखीहरूलाई दिनपर्ने भनेर यो एउटा शर्त राखियो। अनि त्यो शर्त पालन गर्नु उनीहरूले आफ्नो कर्तव्य ठान्छन् र हरेक शुक्रबार उनीहरू जब नमाज पढ्नलाई भेला हुन्छन् त्यति बेला गरिब दुखीहरूलाई अलिकति दिने चलन छ। क्रिस्चियनहरूको च्यारिटी अलि फरक छ। क्रिस्चियनहरूले त्यसो गर्दैनन्, मागेर खानुपर्ने होइन, दोबाटोमा बसेर माग्ने कुरालाई प्रोत्साहित गरिन्न क्रिस्चियनिटीमा। बरु भनाइ छ नि, it's a kind of satire है। हामी कहाँ चाहिँ टाई लगाएर माग्न सिकाइन्छ अरे, टाई सुट लगाएको, कोट प्यान्ट लगाएको होइन, त्यस्तो मान्छेलाई पनि माग्न सिकाइन्छ। उसले माग्छ पनि, करोडौँ मागिदिन्छ। फन्डरेज गर्ने भनेको, फन्डरेज गरेर मिनिस्ट्री गर्नेहरू होइन। कहिलेकाहीँ मैले पनि मागेको छु मिनिस्ट्री गर्ने, हिजो आज मैले मागेको छु।
यो के अरे कोभिड लागेर मरेको परिवारहरूको निम्ति 10,000 जति दिउँ भनेर कुरा गर्दै गर्दा हामीसँग भएको पैसा त सिद्धिहाल्यो होइन, अब माग्नु परेन। अनि ल है साथी हो उठाउँ है दिउँ है भनेर मैले अहिले माग्दैछु भनेको म जस्तो मान्छे पनि त माग्ने नै भयो नि होइन र। एक ढङ्गले भन्यो भने यो धर्म कर्ममा माग्ने कुरालाई महत्त्व दिँदै गइयो र क्रिस्चियनहरूले पनि माग्छन्, तर टाई लगाएर होइन, अलि सम्मानित ढङ्गले माग्छन्। तर अरू धर्ममा चाहिँ त्यस्तो छैन, माग्नेहरूको स्थिति पनि एकदमै नाजुक स्थिति, थर्ड क्लास सिटिजन होइन, त्यो एउटा क्लासमै छैन, क्लासलेस पिपुल भन्छन् माग्नेहरू, चाहे त्यो जुनसुकै जातको होस् कि के अरे जातीय ब्याकग्राउन्डको जेसुकै होस्, तर माग्ने बित्तिकै ऊ एउटा एक ढङ्गले थर्ड क्लास सिटिजनमा झर्छ। तर यो मेडिकान्टलाई एउटा जायज बनाइयो। दुईवटा त्यहाँनिर कार्थुसियन अर्डर छ, एकजना त्यति बेलाको, अब यो नामहरू कहिलेकाहीँ झुक्किने नामहरू है। कार्थुसियन भनेको ठाउँको नामबाट आएको अर्डर पनि हुनसक्छ वा व्यक्तिको नामबाट आएको अर्डर पनि हुनसक्छ। 1084मा, म आफै कन्फ्युज छु होइन, यो व्यक्तिको नाम हो कि ठाउँको नाम हो कार्थुसियन, मलाई लाग्छ व्यक्ति हो। उसले लेखिदिए अनुसार एउटा के भने यो चलन चलाउने गरियो र त्यति बेला चाहिँ मेन्डिकान्टलाई होइन, बेगरी गर्नेलाई चाहिँ स्वीकार गरियो, यो हुनपर्छ राम्रो हो भनेर भनियो। त्यस्तै अर्को चाहिँ सिस्टर्सियन अर्डर छ। Monks was founded in 1098 in France by Benedictine monk. Benedictine मङ्कहरूको एउटा ग्रुप थियो, तिनीहरूले यो एउटा सिस्टर्सियन भन्ने एउटा प्रथा सुरु गरे र त्यति बेला पनि यो अर्डरद्वारा पनि माग्नुलाई जायज बनाइयो। माग्न पर्छ, ठिकै छ, मागेको राम्रै हुन्छ, माग्नु ठिक हो भनेर माग्ने कुरालाई जायज बनाइयो। अब यो मेन्डिकान्ट होइन, यसमा अलिकति के फरक छ त होइन, कन्ट्रास्ट हेरौँ। फेरर्स र मङ्क्स होइन, फेरर्स के हो? समुद्री व्यापारमा लागेको मान्छे। मङ्क्स के हो? टेम्पलमा गएर बसेको वा त्यस्तै एउटा ग्रुप तयार गरेर आफ्ना चेलाहरूको ग्रुप तयार गरेर ठाउँ ठाउँमा घुम्दै हिँड्ने मान्छे हो मङ्क्स। साधु, नेपालीमा साधु ठिकै हुन्छ, पुजारी होइन, साधु चाहिँ है, बुझ्छौँ नि हामी। पुजारी भनेको चाहिँ एक ठाउँमा बसेर त्यही ठाउँको आराधना गर्न खटाइएको मान्छे। साधु चाहिँ के हो? स्वतन्त्र हो, ऊ जहाँ पनि जान सक्छ होइन, घुम्न सक्छ, डुल्न सक्छ होइन। हाम्रा गाउँतिर आउँछन् नि साधुहरू, मलाई भिक्षा देऊ भन्छन्, भिक्षा माग्छन् अनि लिएर हिँड्छन्, अनि तिनीहरूको आफ्नो घरबार हुँदैन, कहिले कहाँ पुगेका हुन्छन्, कहिले कहाँ पुगेका हुन्छन्। हो त्यस्तै मेन्डिक्यान्सीलाई प्रमोट गरियो। अर्को compare between Franciscan and Dominican. Francis order छ एउटा, अर्को डोमिनिकन अर्डर छ। ती अर्डरहरूको बिचमा कम्पेयर गर्दाखेरि पनि के देखिन्छ भन्दा यो पछिल्लो समयमा आएको मोनास्टिसिजमले मागेर खानु, जिउ पाल्नु होइन, जीविका चलाउनु वा मागेर अरूलाई सहायता गर्नु जायज हो भनेर भनिदियो, ठिक ठहराइदियो। ओके, नेक्स्ट फ्रान्सिस्कन चाहिँ फ्रायर्सहरू होइन, were founded in 1209 AD, 1209 by an Italian priest. त्यसको नाम चाहिँ फ्रान्सिस अफ आसिसी भन्ने मान्छेले एउटा अर्डर इस्टाब्लिस गरेको छ, त्यसलाई फ्रान्सिस्कन अर्डर भनिन्छ। 1122देखि 1226सम्म ऊ बाँचेको थियो। धेरै ठाउँसम्म ऊ घुमेर होइन प्रचार प्रसार गरेर हिँडेको। फ्रान्सिस अफ आसिसी इन्डियामा पनि आएको बिलिभ गरिएको छ है, इन्डियामा पनि सुसमाचार प्रचार गर्न आएको भनेर विश्वास गरिएको छ। He was supported by Pope Innocent third. हिजो हामी हेर्दै थियौँ, इनोसेन्ट थर्ड भन्ने एकजना पोपको नाम थियो, त्यो मान्छेले सहायता गरेको थियो। रोजर ब्याकन अर्को मान्छे हो, 1214देखि 1292सम्म बाँचेको मान्छे। A pioneer of a scientific method. And अर्को चाहिँ विलियम ओकाम भन्ने 1280देखि 1349 एडीमा were famous Franciscan monks. This order appeals to the heart of man.
है। यो अर्डर एउटा तयार भयो। यो अर्डरले चाहिँ अब इभन दिने कुरामा पनि भित्र हृदयको कुरा हो। यो दिने भनेको रुपैयाँ पैसा कति दिएँ, कतिले पायो, कति ठुलो काम गर्ने भन्ने होइन, हाम्रो हृदयको कुरा हो, हामीले कति सक्छौँ दिने, होइन? हो त्यो अर्थमा दिन पर्ने कुरालाई इस्टाब्लिस गरियो। बाइबलमा धेरै व्याख्या थिएनन् होला, तर यी मानिसहरूले आफ्नो ढङ्गले व्याख्या गरेर त्यति बेलाको मण्डलीलाई र अहिलेसम्म पनि यो दिने प्रथामा इस्टाब्लिस गरेका छन्। अर्को चाहिँ Dominican were monks who did not favor monasteries and took vows of personal voluntary poverty. अर्को थरी मङ्कहरू चाहिँ डोमिनिकन मङ्क्सहरू, उनीहरूले चाहिँ मोनास्ट्रीमा जीवन बिताउने कुरा, एउटा भनौँ न मोनास्ट्री भन्नु बुझ्छौँ हामी, मोनास्ट्री एउटा धार्मिक के भन्ने एउटा ठुलो क्षेत्र, केन्द्र, धार्मिक केन्द्र भनौँ न, त्यो ठाउँमा जीवन बिताउने गरी मोनास्ट्रीमा गएर जीवन बिताउने कुरालाई यिनीहरूले इन्कार गर्यो डोमिनिकनहरूले। र यो डोमिनिकहरूले अर्को के गर्थ्यो भन्दा भोलिन्टरीली सर्भिस गर्ने र पोभर्टीलाई फेस गर्ने राम्रो हुन्छ भने, होइन? म जस्तै भनौँ न, म चाहिँ अब गरिब हुनु ठिक हो, मैले आफ्नो सबै घरबार त्यागेर गरिबी अपनाउनु अत्यन्तै राम्रो हो। आत्मिक रूपमा पनि मेरो के भन्छ स्पिरिचुअल डेभलपमेन्टमा पनि मैले गरिबीलाई स्वीकार्नु राम्रो हो भनेर उनीहरूले दिएको छन्। Was the most famous of the Dominican monks. This order appeals to the head of man है। हार्ट र हेडको कुरा हामीले हेर्दैछौँ। माथि फ्रान्सिसले हार्टको कुरा गरेको थियो भने यसले चाहिँ हेडको कुरा गरेका छन्। अर्को heresy and papal institution of the Inquisition, अनि अर्को चाहिँ doctrine of Albigensian and Waldensian. The Cathari Albigenses movement, Cathari भन्ने एउटा मुभमेन्ट थियो, त्यो अल्बिजेन्सियनले चलाएको movement originated in the town of Albi, त्यसकारण यसलाई अल्बिजेन्सेस भनेको हो। आल्बी भन्ने ठाउँमा यो सुरु भयो। France focus on the Cathari, यो भनेको च्यास्टिटी, प्योरनेस, हृदयको पवित्रता, शुद्धता, होइन, विशुद्ध रूपमा चोखो मन भन्ने अर्थमा बुझिन्छ। Can you hear me? यो बाहिरको नोइज आज बढी भयो जस्तो लागिरहेको छ। Can you hear me? होइन भने मैले यो ठाउँ चेन्ज गर्न पर्छ कि क्या हो? Is it okay?
Noise चाहिँ आइरहेको छ सर।
We can hear you.
हेरी सुन्नलाई समस्या छैन है? बाहिरको नोइजले के गरिरहेको छ?
छैन।
छैन सर, छैन।
मलाई एकदमै त्यो डिस्टर्ब गरिरहेको छ कि बाहिर गाडीहरू आज धेरै कुदाएको छ सधैँभन्दा। ओके, त्यो एउटा हृदयको प्योरनेस होइन, चोखोपन चाहिन्छ है। प्रभुलाई पछ्याउने भनेको डिभोसन यति भयङ्कर डिभोसन हुनुपर्छ कि हामी प्रभुलाई एकदमै गहिरो ढङ्गले प्योर, त्यो इनोसेन्ट प्योरनेसमा प्रभुलाई पछ्याउनुपर्छ भन्ने कुराहरूलाई इस्टाब्लिस गर्न थालियो। क्याट्री अनि अल्बिजेनेसले 1200 एडीमा गरेको प्रतिपादन यो भयो। सेकेन्ड वाल्डेसियन होइन, वाल्डेन्सियनले चाहिँ attempt to purify the church and founded by Peter Waldo of Lyons. Peter Waldo भन्ने एकजना मान्छेले सुरु गर्यो यो। अनि यो के अरे यो एटेम्प्ट चाहिँ के हो भन्दा चर्चलाई पवित्र गर्ने, व्यक्ति होइन तर चर्चलाई सुधार्नुपर्छ, चर्चलाई होइन पवित्र गर्नुपर्छ। अनि एक ढङ्गले भन्यो भने यो माथिल्लो क्याथरी यो अल्बिजेन्स चाहिँ एक ढङ्गले बिब्लिकल छ होइन, राम्रो कुरा हो, किनभने हृदयको शुद्धता चाहिन्छ, परमेश्वरले खोज्ने पनि त्यही हो भन्ने अर्थमा लिन सकिन्छ। भने दोस्रो चाहिँ वाल्डेन्सियनले चाहिँ के गर्छ भन्दा चर्चलाई सुधार्ने कुरा हुन्छ। अनि यसले चाहिँ के गरिदिन्छ भने म त ठिकै छु, ती मान्छेहरू खत्तम भन्ने बनाउँछ कि आफू चाहिँ ठिकै छु होइन, तर यी मान्छेले गरेको गल्ती देख्ने बित्तिकै यी चाहिँ खत्तम हो। आफूले गरेको गल्तीलाई नसम्झेर अरूले गरेको गल्ती अपराधहरूलाई एकदमै ठुलो बनाएर प्रचार प्रसार गर्ने अनि त्यसको खिलाफमा उभिने काम हुनसक्छ। त्यो चाहिँ एउटा एक ढङ्गले डिसब्यालेन्स है त, यो दुईटामा पछिल्लो चाहिँ अलि ब्यालेन्समा छैन भनेर बुझ्न पर्छ। त्यसपछि अर्को एकजना यो ब्युलोन फ्रान्सको एकजना नोबलम्यान गडफ्री भन्ने मान्छे होइन, यसले चाहिँ के गर्यो भन्दा त्यति बेला एउटा सेनालाई तयार गर्यो, एउटा सेना तयार गर्यो क्या चर्चबाट। अनि पहिलो क्रुसेड उसले सुरु गर्यो आफ्नो क्रिस्चियनहरूको तर्फबाट भएको इन्भेड होइन, मुस्लिमहरूलाई धपाउनको निम्ति गरेको एउटा प्रयास चाहिँ क्रुसेडमा गएर टुङ्ग्यो र धेरै मान्छेहरू त्यति बेला मरेका छन्। यो मान्छेलाई त्यसरी लिइन्छ, यो गडफ्री भन्ने मान्छे। ओके, यहाँसम्म हामीले च्याप्टर 13 हेर्दै थियौँ। अब हामीले हेर्न पर्ने 14 हो। आज हामीले 14 सिद्धाएर 15मा चाहिँ हामी ऱ्यापअप गरौँ र भिडियो पनि हेरौँ भन्ने छ आउने शुक्रबार चाहिँ है त। तर यो आजसम्मको यो हामीले गर्दै गरेको जे जति विषयहरू छन् त्यो विषयहरू चाहिँ अस्तिको सेकेन्ड पार्टले कभर गर्छ भिडियोको। त्यसकारण भिडियोलाई दोहोऱ्याइ हेर है भन्दै गरेको कारण थियो है त। अहिले हामीले क्लासमा जति भन्छौँ त्योभन्दा अझ प्रष्ट हुन्छ होला कि जस्तो लाग्छ, किनभने मलाई साह्रै मन परेको चाहिँ how Timothy George presents होइन, केसेसहरूलाई कति मजाले बडो होइन कण्ठस्थ पारेर उत्साहपूर्वक उसले सुनाएको छ। त्यसकारण त्यो हेरियो भने अझ बढी सुन्न सजिलो हुन्छ जस्तो लाग्छ। त्यसपछिको यो रिफर्मेसनलाई इन्हान्स गर्ने, रिफर्मेसनको मुभमेन्टलाई बढाउने क्रममा अरू एक दुईवटा कुराहरू पनि छन्। एउटा चाहिँ स्कोलास्टिसिजम भनेको एकदमै विद्वत वर्गहरू, प्राज्ञहरू खडा गर्ने होइन, प्राज्ञहरू खडा गर्ने। अनि सानोतिनो कुराहरूलाई यिनीहरूले कम्प्रोमाइज गर्दैन, यिनीहरूले बहस गर्छ, किनभने यो विद्वानहरूको कुरा हो। अनि जब युनिभर्सिटीको कुरा गरिन्छ होइन, त्यति बेला युनिभर्सिटी स्कोलास्टिक सोसाइटीहरू निर्माण गर्ने कुरा भयो। अहिले बेलायतको लन्डन, क्याम्ब्रिज यी दुईटा ठाउँहरू अहिले पनि त्यही जमानामा सुरु भएकाहरू है। अहिले पनि त्यो भित्र पस्ने भनेको चाहिँ मान्छेहरू सबै विद्वान मान्छेहरू मात्रै पस्छ अरे के, भनाइ नै छ। त्यहाँ त्यो झाडु लगाउने पनि मास्टर्स डिग्री गरे हुन्छ अरे के, त्यो क्षेत्रभित्र बस्नेहरू होइन, मास्टर्स डिग्री गरेको, एबोभ मास्टर्स त्यस्ता मान्छेहरू हुन्छन् भनेर भनिन्छ। तर यो सबै कुराहरू हेर्दै गर्दाखेरि अहिले हामीले जे जति युनिभर्सिटीहरू देख्छौँ, अध्ययनको फरक फरक विषयहरू देख्छौँ, they all come from Christian है। सरी, क्रिस्चियन प्रयत्नबाट, क्रिस्चियनहरूको उदारताबाट, क्रिस्चियनहरूले समाजप्रति देखाएको रेस्पोन्सिबिलिटीबाट यस्ता कुराहरू भएका हुन्। ठुल्ठुला युनिभर्सिटीहरू सुरु भए नि त्यो बेला है, त्यो एउटा समय थियो, 1000भन्दा पछिको समयमा युनिभर्सिटीहरू सुरु गरिए अनि त्यो चाहिँ सबै क्रिस्चियनहरूको प्रयत्न हो। हुन पनि युनिभर्सिटीको कन्सेप्ट अरू कुनै धर्मकर्ममा राखिएन, त्यो सधैँ थिएन। क्रिस्चियनहरूले चाहिँ युनिभर्सिटीको कुरा गरेका हुन्। अर्को चाहिँ ऱ्यासनलाइजेसन अफ थियोलोजी, थियोलोजीलाई आफ्नो तर्कमा ऱ्यासनल गरिदिने है, जसले गर्दा धेरै हेरेसिजहरू पनि उत्पन्न भए। तर ब्यालेन्समा ऱ्यासनलाइज गर्ने मान्छेहरू त धन्यका हुन्। फेरि ब्यालेन्समा बसेर, नेगेटिभ पनि पोजिटिभ पनि, तर ब्यालेन्समा बसेर बाइबललाई होइन राम्ररी व्याख्या गरिदिन सक्ने, त्यो एउटा थियोलोजी इस्टाब्लिस गर्न सक्ने मान्छेहरू चाहिँ धन्यका हुन् भनेर हामीले भन्न पर्छ। Okay, starting the objective and its method. Really rationalize of थियोलोजीमा the height of scholasticism, यति धेरै उच्च आदर त्यसले पाउन थाल्यो नि स्कोलास्टिक त्यो आइडिया, त्यो भनेको प्राज्ञ विचार है, विद्वानहरूले व्याख्या गर्ने, ठाउँ ठाउँमा बसेर व्याख्या गरिदिने, त्यो कुरालाई एकदमै हाइली एक्नोलेज गरिएको छ होइन। Scholastic were medieval scholars who used philosophy in their study. अनि यिनीहरू चाहिँ मेडिएभल पिरियडका हुन्। मेडिएभल भनेको सामान्यतया 600देखि 800 1200सम्मको पिरियडलाई भनिन्छ। अनि त्यो बेला उनीहरूले यति धेरै अध्ययन गरे र व्याख्या गरे नि, सम्भवतः बाइबलमा विश्वास गर्ने होइन पावलले एउटा ट्रेडिसन इस्टाब्लिस गर्छ, जहाँ त्यहाँ गएर बहस गर्ने, मानिसहरूसँग विचार गर्ने होइन। त्यसलाई पछि गएर एपोलोजेटिक्स भनियो, विश्वासको रक्षा गर्ने कुरा। अनि अरू पनि पास्टरहरू थुप्रै आए, उनीहरूले आफ्नो तर्कहरू राख्दै गए, थियोलोजीमा आफ्नो ऱ्यासनलहरू दिँदै गए र अहिले पनि थियोलोजी को व्याख्या फरक फरक छ, किनभने त्यो त्यति नै बेलादेखि सुरु भयो एउटा विद्वान वर्गले। अनि फेरि समस्या के हुन्छ भने जसले आफूलाई विद्वान भन्न ठान्छ नि त्यो मान्छेले अरूको कुरा सुन्दैन है, मैले भनेको राइट, मैले भनेको ठिक भन्न थाल्छ। अनि त्यो भएको कारणले गर्दा पनि हामीसँग थुप्रै डक्ट्रिनहरू आए, थुप्रै सिद्धान्तहरू आए चर्चमा, सानातिना कुराहरूमा पनि डक्ट्रिनल कुराहरू भए। अनि त्यसले गर्दा ठुलो क्षति पनि भएको छ चर्चहरूलाई है त। त्यो कुरालाई बुझौँ। अर्को चाहिँ the faith reasonable होइन, डायलेक्टिक। अब अर्को एउटा चाहिँ रासनल, अर्को चाहिँ फेथलाई रिजनेबल गर्ने, अर्थात् फेथलाई भ्यालिडेट गर्ने होइन। हाम्रो विश्वास एकदमै जायज विश्वास होस्, कसरी भन्न सकिन्छ? How we can tell that we are believing exactly what we suppose to be believing? के बुझिन्छ यसबाट? हामीले गरेको विश्वास पक्का हो, यो चाहिँ संसारले के भने रद्दी तुल्याउने विश्वास होइन, हामीले जे विश्वास गरिरहेका छौँ यो चाहिँ पक्का हो भन्नको लागि कसरी आधार मान्ने त भन्दा ऱ्यासनल नै, ऱ्यासनलिजम चाहिन्छ। बाइबलमा के लेखेको छ, थियोलोजीले के भन्दैछ, अनि यो कुरालाई ऱ्यासनल तर्क दिने के बहसबाट बताउने मान्छेहरूलाई। यसरी एपोलोजेटिक्सहरूको अस्ति हामीले कुरा गर्दै थियौँ, यस्ता एपोलोजेटिक्सहरू तयार भए। अर्को चाहिँ specific view points related to the philosophic positions of realism, moderate realism and nominalism. अब रियालिजम र मोडरेट रियालिजम, अर्को त्यो नोमिनालिजममा त्यति खासै हेर्नुपर्छ जस्तो लाग्दैन, किनभने सामान्यतया 25 वर्षको एउटा विश्वासी भन्नाले उमेर होइन, उसले विश्वास गरेको 25 वर्ष भनौँ न, सानो उदाहरण, 25 वर्षको एउटा विश्वासी चाहिँ ऊ आफ्नो विश्वासमा एक ढङ्गले नोमिनल बन्न सक्छ कि नोमिनल बन्न सक्छ। Are you getting something? मैले के भन्दैछु? एउटा मान्छे जति विश्वास परिपक्व हुँदै गयो त्यति नै धेरै ऊ नोमिनल बन्ने चान्स छ। तपाईँ र हाम्रो अनुभवले त्यही कुरा देखाउँछ होइन। जब जब नयाँ हुन्छ विश्वासी, बडो जोसिलो होइन, प्रभुको निम्ति मर्न तयार होइन, जे पनि गर्न तयार। तर अलि लामो समय हुँदै गयो, ठिकै हो, अब त्यस्तै हो जिन्दगी होइन, लाइफ त्यस्तै हो, हो येशू चाहिँ परमेश्वर हो, म विश्वास गर्छु, त्योभन्दा बढी केही पनि देखिँदैन। किन? Why they go away from their spiritual dignity होइन? त्यहाँबाट किन टाढा गएको? इसेन्स छ नि पवित्र आत्माको, धर्मशास्त्रको इसेन्स जुन छ नि, महत्त्व हामीले जीवनमा पाउनुपर्ने, अनि त्यो महत्त्वलाई किन बिर्सिन्छ मान्छेले? ठिकै छ अब यो भन्ने ढङ्गले विश्वासलाई व्याख्या गर्दा होइन, हो त्यस्ता कुराहरू पनि आउन सक्ने रहेछन् भनेर बुझ्न पर्छ। I will read it again. Specific viewpoints related to the philosophic positions of realism, moderate realism and nominalism. यो कुरो त्यसै भनिएको छैन। The role of reason in the Christian faith. हरेक कुराहरूको कारण खोज्ने। I believe in Christ. Why? After believing in Christ, I was asked to perform my faith through baptism. Why? We used to pray, we need to pray together. Why? होइन? If you ask this same question with any topic using the word why, what happens? What happens because of your why? Either yourself or the person who is presenting to you will be more intensive in studies. हो कि होइन? यदि मैले गरेको कामलाई मैले किन गर्दैछु भनेर भनिरहने हो भने के हुन्छ? मैले त्यसको कारण पत्ता लगाउनु पर्ने हुन्छ, होइन भने मलाई शान्ति हुँदैन। म किन प्रार्थना गर्दैछु प्रभु भनेर मैले प्रभुलाई भनेँ भने प्रभुले मलाई एउटा समय दिनुहुन्छ रियालिटी बुझ्नका निम्ति। तर त्यो जबसम्म बुझिँदैन नि तबसम्म शान्ति हुँदैन कसैलाई पनि। त्यसकारण यो वाइ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। The role of reason, होइन, किन गरेँ मैले यो, किन विश्वास गरिरहेको छु, मैले किन प्रार्थना गर्ने, किन मैले दिनहुँ बाइबल पढ्ने, किन मैले बिरामीहरूको निम्ति प्रार्थना गर्ने, किन मैले येशूको नाउँमा प्रार्थना गर्ने, किन मैले बप्तिस्मा लिने, किन मैले प्रभु भोज, there are so many किन, हो कि होइन? वाइ हो। त्यो वाइको राइट एन्सरको खोजी गर्दै जाँदा what will happen? म अझै परिपक्व, अझै परिपक्व विश्वासी बन्दै जान्छु, राइट? त्यसकारण वाइको रिजन खोज्दै जाँदाखेरि त्यो भनौँ न, मैले के भन्न खोजेको थिएँ, एउटा हुन्छ नि निराशाजनक कुरा, अब सिद्धिएछ भन्ने ठाउँमा मान्छे पुग्यो भने के होला? वाइको जवाब, why good people die. सानो उदाहरण, why good people die. कठोर छ नि होइन, सजिलो छैन। And God only can answer it. त्यसकारण हामीले रिजन चाहिँ खोजी गर्नुपर्छ भन्न खोजेको। We need to find some reason why we do so what we believe do so. Okay, त्यसकारण यो ऱ्यासनलिजममा महत्त्वपूर्ण कुरा हुन्छ। अर्को चाहिँ फिलोसफिकल पोजिसन्स। फिलोसफिकल पोजिसन्समा the contributors of various leading scholastic. धेरै मान्छेहरू फिलोसफिकल पोजिसनमा गए, धेरै मान्छेहरू फिलोसफिक व्यक्तिहरू बने, फलानु फलानु होइन। धेरै फिलोसफी भइयो भने बकुल्ला जस्तो हुन्छ अरे नि। सुनेको थियो यो कुरो? बकुल्ला, बकुल्ला भन्ने चरा थाहा छ? सेतो चरा, धेरै जातको छ त्यो पनि। बकुल्ला चाहिँ एक ठाउँमा बसेर मेडिटेट गरिराखेको हुन्छ अरे कि why this happens. अनि ऊ जतिको फिलोसफरहरू हुँदैन अरे है, भनाइ छ नि। चुप लागेर बस्यो भने बाँदर पनि फिलोसफर जस्तो देखिन्छ अरे, हो। चुप लागेर बस्यो भने, मेडिटेट गर्यो भने, ध्यान दिएर विचार गर्यो भने यो कुरा के भयो त, किन आएको होला त, किन यस्तो भयो होला त भन्ने प्रश्नमा हामी लागिरह्यौँ भने it helps me to grow in my knowledge and also in appreciation to God, right? Okay, next leading scholastic. एकदमै स्कोलास्टिक भनेको विज्ञहरू, त्यस्ता केही अग्रणी विज्ञहरू थिए। आस्लेम अफ क्यान्टरबरी, क्यान्टरबरीको आस्लेम एकजना त्यस्तै के भने प्रख्यात मान्छे। Was born in Italy and traveled in northern France, where he became a monk. In 1000 or 1093, he became the Archbishop of Canterbury, which made him the head of the Catholic Church in England. क्यान्टरबरीमा भएको कारणले गर्दा इङ्ल्यान्डका चर्चहरू, त्यति बेला इङ्ल्यान्ड एकदमै उदयमान किङडम हो, किङडम मात्रै होइन, यो चाहिँ इम्पेरर हो। अनि इङ्ल्यान्डको अधीनमा बसेर मानिसहरूको रेकर्ड लिने कुरामा होइन ठुलो सफलता यहाँ हासिल भएको कुरा देखिन्छ। Okay, which he made the head of Catholic Church. त्यति बेला क्याथोलिक चर्च चाहिँ क्यान्टरबरीमा एउटा क्याथोलिक सेन्टर भनौँ त्यो खालको थियो र त्यही ठाउँमा एउटा चर्च सुरु भएको कुरा आस्लिमद्वारा त्यो बुझिन्छ। Anselm was one of the major scholastic thinker who followed the reasoning of agriculture and reasoning of, मैले एग्रिकल्चर पढेँ, मैले मेरो आँखाले के के गर्दैछ है, चस्मा लगाउनु यो स्क्रिनमा एकदमै गाह्रो भइरहेछ, के गर्ने होला? मेरो चस्मा चेन्ज गर्न पर्ने भयो। त्यो चस्मा लगाएँ भने स्क्रिन टल्केर के हुन्छ देख्दिनँ म, अनि ब्लर हुन्छ कि अक्षरहरू नाच्छन्। तारे जमिन पर हेरेको थिएँ त अक्षर नाच्छ नि, त्यस्तै त्यस्तै हुन्छ कहिलेकाहीँ। मैले अगस्टिन पढेको एग्रिकल्चर पढिरहेको छु, अब त्यस्तो त छ नि है। सरी, म फेरि पढ्छु। Anselm was one of the major scholastic thinker who followed the reasoning of Augustine that belief precedes knowledge. बिलिभले नलेजलाई प्रिसिड गर्छ भन्ने तर्क यिनले ल्याए होइन। कलम बलियो कि तरबार भन्छौँ नि हामी, हो त्यस्तै के भन्दा के बहादुर, के भन्दा के राम्रो असल भन्नेमा चाहिँ तर्क हुन्थ्यो, बहस हुन्थ्यो। अनि अगस्टिनियन थिङ्करहरूको त्यो रिजनिङमा आस्लेमले फलो गरेको देखिन्छ। र उनले के भने बिलिभ प्रिसिड नलेज, ज्ञानलाई हाम्रो विश्वासले जित्छ भन्ने एउटा भनौँ न तर्क उनले अगाडि सारे। He developed the ontological argument of the existence of God. Ontological भनेको यो एथिक्समा हामीले हेर्छौँ अन्टोलोजिकल, एकछिन है, let me find the right meaning of ontological. Dictionary हेरेँ मैले, म कन्फ्युज भएँ। Ontological argument. It is a philosophical argument made from an ontological basis that is advanced in support of existence of God. Yeah, मिलेन यो कुरो। केही होइन रहेछ त, पढ्दै गएको त। यो त स्टडी अफ बिलिफ रे, कन्सेप्ट, अन्टोलोजी। मैले अर्कै के होला भन्ने ठानिरहेको थिएँ होइन। यो चाहिँ बिलिफहरू, कन्सेप्टहरू, त्यो प्रिसेप्ट्सहरू के हुन् भनेर हो त्यसलाई हेर्ने अन्टोलोजिकल बिलिफमा यसले कुरा गर्छ। अनि यो चाहिँ कन्सेप्टहरू, परमेश्वरको अस्तित्व के हो त भनेर एउटा अन्टोलोजिकल कन्सेप्ट आर्ग्युमेन्ट आस्लेमले दिएको थियो। Next, Peter Abelard. Peter Abelard 1079देखि 1142सम्म बाँचेको मान्छे, was an early leader and teacher of the scholastic movement which sought to show the intellectual reasonableness of the faith. हाम्रो विश्वासको रिजन होइन, रिजनेबल, यसलाई तर्क गरेर विश्वासलाई पुष्टि गर्न सकिन्छ, हाम्रो विश्वास सही हो भनेर प्रमाणित गर्न सकिन्छ भन्ने ज्ञान, त्यो बुद्धि होइन, इन्टेलेक्चुअल, त्यो भनौँ न ज्ञाता भन्छ नि, ज्ञानी बन्न सकिन्छ भन्ने मुभमेन्टलाई यिनले ल्याए र यिनी बहस खुब चलाएर बहसद्वारा मानिसहरूलाई कन्भिन्स गर्ने काममा लागिराखे। एक ढङ्गको अपोलोजेटिक्स थिए यिनी। He also opposed the dogmatic theory of the Roman Church's assertion that faith precedes knowledge. ज्ञानलाई विश्वासले जित्छ, अगाडि हुन्छ भन्ने कुरामा यो एक ढङ्गको डगम्याटिक थ्योरीहरू आइसकेको थियो। त्यो खालको अथोरिटीहरू उनीहरूले निर्माण गरेको थियो रोमन क्याथोलिक चर्चले। त्यसको विरुद्धमा पनि उनले तर्क दिएको कुरा हामी पाउँछौँ। अर्को चाहिँ Thomas Aquinas. Thomas Aquinas was one of the tremendous name in the early pre reformative time है। 1225देखि 1274सम्म चाहन्छन्, 50 वर्ष बाँचेको मान्छे, तर he did tremendous work.
Was the Dominican monk who wrote the most influential theology of the medieval period called Summa Theologia, which formed a classic doctrinal statement for Roman Catholicism. Roman Catholic धर्मका निम्ति अहिले पनि त्यो क्याथोलिसिजमका निम्ति यिनले गरिदिएको काममा यो सम्मा थियोलोजी या भन्ने एकदमै बढी चर्चामा ल्याइएको कुरा। मलाई यसको पनि मिनिङ हेर्न मन लाग्यो, सम्मा थियोलोजिया। एकैछिन है, Summa Theologia, Summa Theologia, Thomas Aquinas, sorry, meaning नै भेटेन मैले। सम्मा भने सम्मा सम्मा, यो खुब मैले पढिराखेको विषय हो, कहिलेकाहीँ बिर्सिन्छु। यो सम्माको अर्थ के थियो भनेर खोजेको। आर्कियाक, मलाई लाग्छ म I might be wrong, but Summa भनेको यो सम्माबाट समरी आउँछ है, त्यसकारण थियोलोजीलाई संक्षिप्तमा हेर्ने मलाई त्यो लाग्छ। किनभने थोमास अक्विनासको सम्मा थियोलोजियाको बारेमा मैले स्टडी गरेको थिएँ, त्यो सम्झिन खोजेर यहाँ खोजेको मिनिङ भेटेन मैले, इन्साइक्लोपिडियामा पनि भेटेन। एनिवे, तर मलाई लाग्छ यो भनेको चाहिँ सम्मा समरी, सम्मन होइन, तर समराइज गर्ने, सम गर्ने होइन, छोटकरीमा ल्याउने, एक ढङ्गले एब्रिभिएसन भन्छ नि, कन्साइसमा भन्ने गरी त्यति बेलाको मेडिएभल पिरियडको सम्मा थियोलोजी होइन, त्यति बेलाको थियोलोजीलाई कन्साइसमा लेख्ने काम चाहिँ थोमस अक्विनासले गरेका थिए। चौथो व्यक्ति विलियम अफ अकाम, अखाम भन्ने ठाउँको विलियम, यो मान्छे पनि एकदमै ठुलो राइटर, धेरै मान्छेहरूलाई उसले इन्फ्लुएन्स गरेको थियो। Was the scholastic of the Franciscan order who elevated the place of the individual person rather than the institutional church in the process of faith. His writings later influenced Martin Luther. है, मार्टिन लुथरलाई सम्म प्रभाव पार्ने गरी विलियमले लेखेका थिए। विलियमले लेखिराखेको चाहिँ अब यो चर्च, यो व्यक्ति, परमेश्वरको नजरमा चर्च ठुलो कि व्यक्ति ठुलो है? व्यक्तिको कन्भिन्सन, व्यक्तिको कन्भिक्सन, व्यक्तिको पर्सेप्सन, व्यक्तिको फेथ एन्ड व्यक्तिको प्र्याक्टिस नै महत्त्वपूर्ण हुन्छ। किनभने चर्च एज ए इन्स्टिच्युट आफैमा अपाङ्ग हुन्छ व्यक्तिले काम गरेन भने, होइन र? त्यसकारण यो विषयलाई त्यति बेलाको त्यो पर्सेप्सन हामीलाई अहिले सुन्दै गर्दा त्यो पनि डिबेट गर्ने विषय थियो र जस्तो लाग्छ, तर त्यति बेला सानो सानो कुराहरूले पनि डिबेटमा धेरै ठुलो अर्थ राखेका छन्। Okay, next, ritual in worship, sacrament र आर्किटेक्चर, यी दुईटा महत्त्वपूर्ण कुराहरू थिए। साक्रामेन्ट भनेको विधि होइन, चर्चमा के के विधि पालन गर्ने भन्ने कुरा हो। अर्को चाहिँ आर्किटेक्चर होइन, कस्तो बनाउने ठाउँ, आराधना गर्ने ठाउँ कस्तो हुनुपर्छ भन्ने कुराले ठुलो अर्थ राख्थ्यो। यी दुईटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरूको रूपमा लिइन्थ्यो है त। अब यहाँसम्म मैले सिद्ध्याएँ आजको कोर्स लेसन 14। नेक्स्टमा हामी 15 जान्छौँ र हामी यो के अरे रिफर्मेसनभन्दा अगाडिको पार्टलाई सिद्ध्याउँछौँ। त्यसपछि हामी after reformation, reformation and after reformation पोस्ट रिफर्मेसन पिरियडलाई हेर्नेछौँ र त्यसपछि हामी नेपालको चर्च हिस्ट्रीलाई हेर्छौँ। ओके, यहाँसम्म कुनै प्रश्न? Anybody has any question? Let me know. 4 minute ढिलो भइसक्यो। Anyone want to say something? No? मान्छेको सङ्ख्या पनि घटेर 5जना भागिसक्यो। ओके, कसैको केही छ जस्तो लागेन। Shall we pray? Father, we thank you. We come to you. We worship you and honor you. We thank you for your guidance of the Holy Spirit, so we could go through the past where you were actively working through your servants. Lord, we thank you for those people who contributed to the church history and help us to understand and be able to make more contributions that our church needed in our days. Lord, we thank you and honor you. In Jesus' name we pray. Amen. Amen. Okay, here I'm going to stop my class. If you have anything, any concern, clarification you want to discuss with me, please write, come back to me. Okay? Thank you very much. God bless you.